पानी ल्याउने हो। Hello guys, welcome back to my channel and the vlog. So संसार हुनुहुन्छ हामीले एकदम फिट एन्ड फाइन छौँ हेर्नु आज। सो नेक्स्ट डे न्यू भ्लगमा फेरि पनि हजुरलाई स्वागत छ। स्पेसल्ली आज चाहिँ अस्ति नै भैलो खेलेको चाहिँ बल्ल जुर्यो पिकनिक, त्यही बारीको पाटामा सबैजना रमाइलो गर्दैछौँ। यहाँ पिकनिकको टक्क प्राउन माछा यताउता तारतुर गर्दै हुनुहुन्छ, सबै आफ्नै हो, कोही पराई छैन। त्यस अब रमाइलो हान्नु पऱ्यो, जहाँ भने मन रमाइलो हुनुपर्छ। बारीको पाटामा पनि, खाल्टामा पनि, ढिकामा पनि रमाइलो हुन्छ। हाम्रो यहाँ स्पेसल्ली कुक हुनुहुन्छ मामाश्री, अनि उता पनि हुनुहुन्छ। हामीले चाहिँ उहाँलाई दुबईबाट मगाएको हो। दुबईबाट के अरे यस्तो लाउनुले के भन्छ अरे, के भन्छ अरे त्यो मुसलमानहरूले लाउँछ नि, अरबी।
अरबी ड्रेस।
उहाँलाई हामीले कुवेतबाट मगाएको हो।
कुवेत होइन, युएई।
युएईबाट।
पछि पछि हाले।
उहाँ चाहिँ माछावाली हो, त्यो हेर्नुहोस् स्पेसल्ली खत्रै छ माछा।
फिस मेकर।
ल यतातिर चाहिँ
के आमामामा डढ्यो भने त यो।
अनि यो बारीको बाटो
तितो हुन्छ कि धेरै डढ्यो भने त।
कहाँ त नि खोइ यो शीतलो नगर्ने ठाउँ भनेको।
भयो, भयो, त्यति भयो सकि।
स्यालले काट्यो अरे कुखुरा चाहिँ। ल गाइस।
जोसुकैले बजाउनु।
लगाउनु केही हुन्न। गाइस, म छुटे जस्तो छ, म छुटे जस्तो छ। यहाँ त रमाइलो भएर नि खाने बेला भइसक्यो छ। ल त आमा खाँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, ल राम्रोसँग खानु। सौरभ यार मलाई केही नभनेर यार, तै ढाबा। उइ, उइ। म छु छ र। हाम्रो खिचडी हो कि भात हो यो? मलाई नि हो। चम्चा होइन? बेल्चा सेल्चा केही छैन? उयो दुइटै चम्चा भयो त, जुठो। जुठो। उयो बेसार भयो नि, उयो बेसार भयो नि, ल्याउनु न। मेरो त यहाँ त बेल्चै छैन त यार। पानी ल्याउने हो। दर्जी, के छ हालखबर? खोइ त्यहाँ बेल्चा? यो पुस्न मिल्दैन हो? खाएपछि पुस्नुपर्छ। म त एक्लै हो गाइस। यहाँ कसले खाएको बिउर हो यो? यहाँ हो। सब मधेसी, म चाहिँ एक्लै। म धेरै खाने मान्छेलाई छुट्याएर ए अँ यार, कहाँको र मुला छैन त यार। काँक्रो मुला पाइन्न भजिस, काँक्रो मुला पाइन्न। ल है गाइस, आजको हाम्रो पिकनिक यही हो। यति रमाइलो गरेर हिँड्यो भने यस्तै हो गाइस। अब के गर्ने, खानै पऱ्यो। यो चाहिँ जस पिकनिक सिकनिक भयो, अनि टाइम टाइममा सबै खानासाना खाएर जानुभयो। अनि स्पेसल्ली यहाँ चाहिँ हाम्रो होल्डे फ्यामिली एउटा भनौँ न, भित्र चाहिँ जस रमाइलो गरिरहनु भएको छ, अङ्कलहरू आमाहरू सबैजना रमाइलो गर्दै हुनुहुन्छ। सो स्पेसल्ली म पनि यसको लागि त सामेल भइरहेको छु, तर के कस्तो हुन्छ यस्तो गाउँघरमा चाहिँ यस्तो हुन्छ, तर प्रायः देखाउने कोसिस गरिरहेको हुन्छु ल।
ए नदेखाउ सानो खान हुन धुम्रो पान सल्लाह धुपैले। कोही कोहीलाई त खाम खाम, कोही कोहीलाई त खाम खाम झैँ भएको छ, कोही कोहीलाई त मनमा खुल्दुली लागेको छ।
सल्लाह धुपैले, सल्लाह धुपैले, तिम्रो रूपैले, सल्लाह धुपैले।
यो मायालाई भेट्न पाए त सबले छोड्न मन लागे।
होइन, रमाइलो गर्ने मन भए जहाँ पनि रमाइलो गरिन्छ क्या, होइन?
निन्द्रा नपुगेर होला, अनुहार कस्तो कस्तो भएको, स्वर पनि कस्तो कस्तो भयो कि। गाइस, खतरा रमाइलो होला है, हेर्नु होला तपाईँ पनि भिडियोहरू। जस अर्ग्यानिक भाइब आउँछ त्यहाँ गयो भने चाहिँ बबाल बबाल के त्यो हुन्छ नि त। अब अहिलेको जमाना अनुसारले, जेनेरेसन अनुसारले चाहिँ हामी चाहिँ यसो हेर्दाखेरि लोकगीत, पप गीतहरू यताउता होइन, एकदम खत्रै हो गीतहरू भनेपछि त नेपथ्यदेखिबाट पहिला पहिलाको होइन, खत्रै खत्रै सुनिन्छ गीतहरू चाहिँ, बबालै हो सबै गीतहरू। तर लोकगीतहरूप्रति चाहिँ अलिकति अहिले चाहिँ अलिकति बढी मजा आउन थाल्यो कि सायद भ्लग स्लग बनाउनुबाट यताउता भनेर भएर होला सायद, अर्ग्यानिक चिजहरू आफूले इन्जोय गर्न पाइन्छ, अरूलाई देखाउन पाइन्छ भनेर पनि होला। गाइस, बबाल रमाइलो भयो। अनि राति हेलमेट केटाहरूलाई ल्याएर त्यहाँ छोडेर आउँदाखेरि कहाँ हेलमेट के भयो भनेको धन्य बारिको पाटामा रहेछ, हेलमेट लिएर आयो। जस खत्रै रमाइलो भयो, मजा गरियो होइन। अब फेरि फेरि अनि त्यस्तो रमाइलो हुँदैन, कामसाम हिँड्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, सधैँ त्यस्तो दिनहरू फर्केर आउँदैन होइन। सो सबैले अब आफ्नो ठाउँमा आफ्नो हिसाबमा चाहिँ बबालै रमाइलो गर्नुभयो। सो यस्तै भनौँ न, यस्तै यस्तै मित्रताहरू, यस्तै यस्तै आफ्नो मान्छेहरू भयो भने अझ बबाल रमाइलो आउनेछ। अलिकति अनिदोले गरेर नि होला, निन्द्रा अझै पनि लागेको छैन। म त राति 1 बजे आएर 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 यताउता गर्दाखेरि सुत्ने बेला ठ्याक्कै 3 बजीदेखि, 3, 4, 4 बजीदेखि अनि बसेको थिएँ। बल्ल सुतेर उठेर आज अलिक ढिलै उठ्यो, खानासाना खाइयो, हल्का कामसाम थियो यताउता होइन। अब आजबाट अलिकति फ्रेस भएर अब कामसाम पनि हिँड्नु पर्ने गाइस। जस खत्रै मजा आयो होइन, तपाईँले इन्जोय गर्नुभयो पनि भयो होला। अब जस गाउँघरतिर यस्तै छ। अब अहिलेको चाहिँ पुरै तोरीबारीहरू बवाल छ। अहिले यसपालि पुरै लगाएनन्। अहिले मैले यसपालि तोरीबारीहरू खासै देखिनँ क्या मैले सायद। यो बेला फेरि मजा तोरीबारीमा हुन्छ नि त, ड्रोन सोट हान्ने बवाल मजा आउँछ। त्यही हो गाइस होइन, जस भिडियोहरू इन्जोय गरिदिनु होला। सो यस्तै माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। जय नेपाल, जय मेरो देश। साथ सपोर्ट गर्न नछोड्नु होला। नौलो नौलो मान्छेहरू धेरै आइरहनु भयो अहिले मलाई सपोर्ट गर्न। उहाँहरूले सक्दोसम्म सेयर, सब्सक्राइब र कमेन्ट गर्दै माया र साथ सपोर्ट गरिदिनु होला भन्दै यहाँबाट म बिदा लिन चाहन्छु। फेरि पनि हस्त नमस्ते। जय नेपाल, जय मेरो देश।